दर्शकवृन्द, हजारौं नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको खबर छ। हो दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले ओमानमा भइरहेको टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा कुवेतमाथि 58 रनको शानदार जित हात पार्दै विजयी सुरुवात गरेको छ र हजारौं नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिएको छ। नेपाली क्रिकेट टोलीले टी20 विश्वकपको यो Asia and East Asia Pacific छनौट प्रतियोगितामा आफ्नो पहिलो खेल खेलेको थियो। पहिलो खेलमा कुवेत जस्तो बलियो प्रतिद्वन्दी नेपाल विरुद्ध खेल्दै थियो। नेपाली क्रिकेट खेलाडीहरूले शानदार प्रदर्शन गर्दै कुवेतमाथि 58 रनको विशाल जित हात पार्न सफल भएको छ। यो जितसँगै हजारौं नेपाली क्रिकेट समर्थकहरू खुसीले झुमेका छन्। हजारौं नेपाली क्रिकेट समर्थकहरू नेपाली क्रिकेट खेलाडीहरूको जय जयकार गरिरहेका छन्। यो खेलमा नेपाली टोलीले टस हारेर पहिले ब्याटिङ गरेको थियो। पहिले ब्याटिङ गर्ने क्रममा नेपाली क्रिकेट टोलीले 20 ओभरमा 141 रन बनाएको थियो। 142 रनको लक्ष्यसहित मैदानमा उत्रेको कुवेत 18.1 ओभरमा 83 रनमा अल आउट भयो र नेपाली क्रिकेट टोली 58 रनको शानदार जित हात पार्न सफल भयो। नेपाली टोलीको यो जितमा नेपाली बलरहरू र नेपाली फिल्डरहरूले शानदार प्रदर्शन गरे। ब्याट्सम्यानहरूले 141 रन अवश्य बनाएका थिए, तर सुरुवातमा नेपाली समर्थकहरूलाई 141 रन जितका लागि पर्याप्त नहुने हो कि भन्ने चिन्ता थियो। तर नेपाली बलरहरू र नेपाली फिल्डरहरूले यो 141 रनलाई पनि कुवेतका लागि सगरमाथा जस्तै विशाल बनाइदिए र 58 रनको जित निकाल्न सफल भए। नेपाली टोलीको जितमा बलिङतर्फ सन्दीप लामिछाने, रोहित पौडेल र ललित राजवंशीले दुई दुई विकेट लिए। रोहितले 2 ओभरमा 9 रन दिएर 2 विकेट लिए। रोहितले मध्यक्रममा विकेट लिँदा कुवेत निकै नै ब्याकफुटमा धकेलिएको थियो र नेपाली टोलीलाई रोहितले जिततर्फ अग्रसर बनाएका थिए। त्यसैगरी नेपाली टोलीका लागि ललित राजवंशीले पावर प्लेमा विकेट लिँदा पनि कुवेत दबावमा परेको थियो। त्यसैगरी ललितले अन्तिम अन्तिमतिर पनि विकेट लिँदा नेपाली टोली सहज जित हात पार्न सफल भयो। त्यसैगरी सन्दीप लामिछानेले आफ्नो स्पेलका सुरुवातका 2 ओभर अति नै महँगो फालेका थिए। उनले 2 ओभरमा 19 रन खर्चेका थिए, विकेट लिएका थिएनन्। तर पछिल्ला 2 ओभरमा भने सन्दीपले लगातार 2 विकेट लिए। उनी ह्याट्रिक नजिक थिए, तर के गर्ने, ह्याट्रिक भने सम्भव भएन। तर यो खेलमा सन्दीपले शानदार प्रदर्शन गर्दै मन जितेका छन्। दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि शानदार रह्यो। खास गरी उनको फिल्डिङ प्रदर्शनले हजारौं नेपाली क्रिकेट समर्थकहरूको मन जितेको छ। दिपेन्द्र साँच्चीकै टाइगर हुन् भन्ने प्रमाणित गरेका छन्। उनले यो खेलमा बलिङ, ब्याटिङ र फिल्डिङबाट नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन् र नेपाली क्रिकेट टोलीको जितमा अहम भूमिका निभाएका छन्। त्यसैगरी सोमपाल कामीले सुरुवातबाटै कुवेतलाई दबावमा राखेका थिए। सोमपालले पहिलो ओभरमै विकेट लिँदा नेपाली टोली जिततर्फ अग्रसर भएको थियो। सोमपालले नै नेपाली टोलीका लागि विकेट चट्काउने सिलसिलाको सुरुवात गरेका थिए। यो खेलमा सोमपालले पनि शानदार प्रदर्शन गरेका छन् र उत्कृष्ट बलिङको नमुना प्रस्तुत गरेर नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्। नन्दन यादवको प्रदर्शन पनि राम्रो रह्यो। नन्दनले पनि पावर प्लेमा विकेट चट्काएर कुवेतलाई ब्याकफुटमा धकेलेका थिए र आफू अब्बल खेलाडी भएको प्रमाणित गरेका थिए। अन्तिम समयमा आएर कुशल भुर्तेलले पनि एक विकेट चट्काएपछि नेपाली क्रिकेट टोली 58 रनको शानदार जित हात पार्न सफल भएको छ। यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। भिडियोमा अब भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी चर्चा गरौँ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले यो खेलमा टस जित्न सकेनन्। कुवेतका कप्तान मोहम्मद असलामले टस जिते र पहिले फिल्डिङ रोज्ने निर्णय गरे। नेपाली टोलीलाई ब्याटिङको निम्तो दिए। नेपाली टोलीका लागि नियमित ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेलले ब्याटिङ आक्रमणको सुरुवात गरे, तर यी दुई ओपनर ब्याट्सम्यानको बीचमा लामो साझेदारी हुन सकेन। खास गरी opener batsman Asif Sheikh super flop भए। उनले आफ्नो जिम्मेवारी निभाउन सकेनन्। उनले फेरि एकपटक लज्जास्पद ब्याटिङ गरे। उनी एक खेलमा राम्रो ब्याटिङ गरेकै भरमा 5 खेलसम्म निरन्तर प्लेइङ 11मा पर्ने गर्दछन्। यो निर्णायक र महत्त्वपूर्ण खेल थियो। यो खेलमा आसिफको ब्याट गर्जिन सकेन, उनी चल्न सकेनन्। एउटा इन्डबाट उनले टिकेर खेल्दै नेपाली टोलीको ब्याटिङ आक्रमणलाई मजबुत बनाउन सक्नु पर्दथ्यो, तर के गर्ने, आसिफ पूर्ण रूपमा सुपर फ्लप भए र लाजमर्दो ब्याटिङ गरेर आउट भए। उनले 7 बलमा मात्र 2 रन बनाउन सके। आसिफलाई क्लासिक प्लेयरका रूपमा चिनिन्छ, तर उनको क्लास यो खेलमा काम लाग्न सकेन। आसिफले आफ्नो जिम्मेवारी निभाउन सकेनन्। उनले आफ्नो जिम्मेवारी के हो त्यो बिर्सिए र यो खेलमा अत्यन्तै लज्जास्पद र शर्मानक ब्याटिङ गर्न बाध्य भए। नेपाली टोलीका लागि अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले भने शानदार ब्याटिङ गरे। ब्याटिङका लागि केही हदसम्म मुस्किल मानिएको पिचमा उनले अर्धशतक प्रहार गरे। उनी ओपनर ब्याट्सम्यानका रूपमा आए र अन्तिम समयसम्म नेपाली टोलीका लागि, नेपाल देशका लागि, हामी नेपालीहरूका लागि मैदानमा पसिना बगाइरहे। उनको यो राम्रो प्रदर्शनका लागि हामी सबै क्रिकेट समर्थकहरू सलाम गर्दछौँ। साँच्चै भन्नुपर्दा भुर्तेलले मन जित्ने प्रदर्शन गरे, मन जित्ने ब्याटिङ प्रदर्शन गरे। एकतर्फबाट लगातार विकेट गुमिरहेको अवस्थामा भुर्तेलले आफ्नो जिम्मेवारी महसुस गरे र एउटा इन्डको ब्याटिङ आफ्नो काँधमा बोकेर नेपाली टोलीका लागि शानदार ब्याटिङ गरे, अर्धशतक प्रहार गरे। स्ट्राइक रेट भलै 117 को मात्र रह्यो, तर उनले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण रन बनाए र नेपाली टोलीका लागि 141 रनसम्म स्कोर पुर्याउन सबैभन्दा बढी योगदान दिए। यो खेलमा नेपाली टोलीका लागि शानदार ब्याटिङ प्रदर्शन भने गुलसन झाको रह्यो। गुलसन झाले लगातार 3 बलमा 3 छक्का प्रहार गर्दा नेपाली टोली 141 रनको स्कोरसम्म पुग्न सफल भयो। गुलसनले यो खेलमा छोटो तर मिठो इनिङ खेले। उनले आक्रामक ब्याटिङ प्रदर्शन गरे। उनको यो आक्रामक ब्याटिङ प्रदर्शनले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क र धड्कन सबै जितेको छ। गुलसनले एकपटक फेरि T20 शैलीमा आफू नेपाली टिमको अब्बल खेलाडी भएको प्रमाणित गरेका छन्। साँच्चै भन्नुपर्दा उनले दयनीय बनेको नेपाली ब्याटिङ आक्रमणलाई पार लगाएका छन्। कुवेत सामु नेपाली टोलीमा पनि यसरी ब्याटिङ गर्न सक्ने ब्याट्सम्यान छन् भनेर देखाएका छन्। गुलसनले साँच्चीकै मेरो त मन जितेका छन् र म जस्तै हजारौं नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्। केही हदसम्म यो खेलमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि राम्रो रह्यो। उनी दुर्भाग्यपूर्ण तवरले रनआउट हुन पुगे। यदि उनी क्रिजमा अझै जमेको भए नेपालको स्कोर अझै माथि पुग्न सक्थ्यो, तर उनी दुर्भाग्यपूर्ण तवरले रनआउट हुन पुगे। सुरुमा उनले सिंगल डबलमा ध्यान दिए र पछि आक्रामक सट खेल्ने प्रयास गरेका थिए, तर दुर्भाग्यपूर्ण तवरले उनी रनआउट हुन पुगे। नेपाली टोलीको ब्याटिङ आक्रमणमा कप्तान रोहित पौडेलले 16 रन बनाए। उनले राम्रो सुरुवात पाइसकेका थिए। त्यो राम्रो सुरुवातलाई उनले राम्रो अन्त्यमा परिणत गर्न सक्दथे, तर उनी आउट हुन पुगे। उनको स्कोर 16 रनमै मात्र पुग्न सक्यो। उनले अझै राम्रो प्रदर्शन गर्न सक्नु पर्थ्यो, कप्तानी इनिङ खेल्न सक्नु पर्दथ्यो, तर दुर्भाग्यपूर्ण तवरले रोहित आउट हुन पुगे। पछिल्लो समय वेस्ट इन्डिज विरुद्धको सिरिजको एउटा खेलमा म्यान अफ the match हुनुबाहेक रोहितको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। आगामी खेलमा भने रोहितले आफ्नो जिम्मेवारी के हो त्यो थाहा पाउनुपर्छ र त्यसै अनुसार ब्याटिङ गर्नुपर्दछ। रोहितले कप्तानी पारी खेल्नुपर्छ। कुनै पनि टिममा लिडरको भूमिका कस्तो हुन्छ त्यसलाई अपनत्व ग्रहण गरेर रोहितले ब्याटिङ गर्नुपर्ने हुन्छ। यो खेलमा कुशल मल्ल र सन्दीप जोराको प्रदर्शन भने अत्यन्तै लज्जास्पद रह्यो। कुशल मल्लले 9 बल खेले तर 4 रन मात्र बनाउन सके। उनको यो टेस्ट शैलीको ब्याटिङले नेपाली टोलीलाई ब्याटिङमा धेरै कमजोर बनाएको छ। मल्लले आगामी दिनमा आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। मल्ल नेपाली क्रिकेट टोलीको T20 फर्म्याटको एउटा राम्रो ब्याट्सम्यान हुन्, शानदार ब्याट्सम्यान हुन्, तर निर्णायक समयमा महत्त्वपूर्ण खेलमा भने उनी चुक्दै आएका छन्। यो खेलमा उनलाई हिरो बन्ने अवसर अवश्य थियो। चौथो नम्बरमा ब्याटिङको अवसर मुख्य प्रशिक्षक स्टुअर्ट लले दिएका थिए, तर उनी सुपर फ्लप भए। उनले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। अत्यन्तै लज्जास्पद र टेस्ट शैलीको ब्याटिङ प्रदर्शन गरेर नेपाली ब्याटिङ आक्रमणलाई दबावमा पार्ने काम कुशल मल्लले गरेका थिए। त्यसैगरी नेपाली ए टोलीका लागि आसाम विरुद्ध शानदार प्रदर्शन गरेपछि नेपाली सिनियर टोलीमा परेका, त्यसैगरी वेस्ट इन्डिज विरुद्धको सिरिजमा एउटा खेलमा शानदार ब्याटिङ गरेर अर्धशतक बनाएका सन्दीप जोरा यो खेलमा चल्न सकेनन्। उनले 6 बलमा 5 रन मात्र बनाउन सके। नेपाली टोलीका महत्त्वपूर्ण ब्याट्सम्यानहरू चाँडै आउट भएपछि सन्दीप जोराले एउटा इन्डबाट आक्रामक ब्याटिङ गरेर नेपाली टोलीको स्कोर 160 170 रनसम्म पुर्याउन सक्ने अपेक्षा र आशा नेपाली समर्थकहरूले राखेका थिए, तर सन्दीपको ब्याट चल्न सकेन। उनी लामो सट हिर्काउने क्रममा स्टम्पिङ आउट हुन पुगे र 6 रनमा आफ्नो इनिङ टुङ्ग्याउन पुगे।
पावर प्लेमै नेपाली टोली रन जोड्न असफल भएको थियो। मध्य ओभरमा भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन अत्यन्तै नाजुक, अत्यन्तै दयनीय र अत्यन्तै टिठलाग्दो रह्यो। मध्य ओभरमा नेपाली टोलीले रन बनाउनका लागि निकै सङ्घर्ष गर्नु परेको थियो। नेपाली ब्याट्सम्यानहरूलाई रन बनाउन र बल र ब्याटलाई कनेक्ट गराउन हम्मे हम्मे परेको थियो।